यस काभ्रे जिल्लाले आयोजना गरेको यस कार्यक्रममा यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका मुख्य आकर्षक आजका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य एवं लेखा समितिका सचिव धनमाया तामाङज्यू, यसै कार्यक्रमका यस घरका हाम्रा समाजसेवी इन्द्रबहादुर तामाङज्यू र पत्रकार मित्रज्यूहरू, सुरक्षाकर्मीहरू र यहाँ उपस्थित हुनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मायाले भरिएको क्रान्तिकारी सेल्युट टक्राउन चाहन्छु। जय मंगोल। आज हामी मुख्यतया देशभरि नै गणतन्त्र दिवस मनाउन गइरहेको अवस्था छ। जसरी यो देशमा गणतन्त्र ल्याउनका निमित्त आफ्नो जीव ज्यानको बाजी लगाएर महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको मूलवासी मंगोलहरूको निमित्त आवाज उठाउने पहिलो व्यक्ति नै उहाँ हुनुहुन्छ। सत्यको जहिले पनि स्वागत विरोधबाट नै हुन्छ। जब मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले मूलवासी भन्ने शब्द 2036 सालमा पाटनको ललितपुरको कलेजबाट उद्घोष गर्नुभएको थियो, त्यहाँदेखि यो देशमा सलबलाएर यहाँका आएर शासकवर्गहरूले जनजाति भन्ने नारा लगाउन सुरु गर्यो र 2046 सालमा आएर राजा वीरेन्द्र, सुरेश आले मगर, मोहन विक्रम सिंहले जनजातिको न्याउरन इन्डियाको गोरखपुरबाट पारित गरेर लिएर आयो। जनजातिको अर्थ भनेको जन भनेको कमारा, जाति भनेको थरी थरीका, इङ्ग्लिसमा no mad gypsy, no landless, जग्गा जमिन केही नहुनेलाई जनजाति भनिन्छ। अनि आदिवासी भन्ने शब्द 2051 सालमा मनमोहन अधिकारीले मोरङको विराटनगरबाट पारित गरेर लिएर आउनुभयो। आदिवासी भनेको माइग्रेसन, माइग्रेटेड पिपल, बसाइ सर्दै आएको भन्ने बुझिन्छ। आदिवासी जनजाति नेपालको मूल संविधानमा हामीलाई लेखाएर मूलवासी भन्ने शब्दलाई ओझेलमा पार्नको लागि यहाँका आएर शासकवर्गहरूले विभिन्न किसिमका तानामाना बुनिरहेको अवस्था छ हामीलाई ओझेलमा पार्नको लागि। जब 2046 सालमा जुन संविधान बन्यो त्यो संविधानमा पनि हामी हाम्रो मानव अस्तित्व अटाउन सकिएन। जब नेपालको मूल संविधानमा हिन्दू आर्य भनेर 2046 सालको संविधानको धारा 113 मा चाहिँ मानव अस्तित्व ब्राह्मण, क्षेत्री, दशनमी, ठकुरीहरूको चाहिँ सुरक्षित गर्यो भने हामी यो देशका मूलवासी मंगोलहरूको सुरक्षित भएको छैन। हामीलाई मौखिक रूपमा हामीलाई आदिवासी र जनजाति घोषणा गरियो। 2064 सालको अन्तरिम संविधानमा पनि यहाँका शासकवर्गहरूले आर्य हिन्दू भनेर उनीहरूको मानव अस्तित्व सुरक्षित गर्यो भने 2072 साल असौज 3 गते जारी भएको संविधानको धारा 84 को उपधारा 2 मा खस आर्य भनेर उनीहरूको मानव अस्तित्व सुरक्षित गरेको छ। अघि नै पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ, हामी मान्छे जस्तो देखिए तापनि हामी मान्छे भएको अवस्था छैन। नेपालको मूल संविधानले हामीलाई विभेद गरिएको छ। यो विभेदको अन्त्य गराउनका लागि हामी अग्रसर भएर हामी बामेसार गर्दै हामी पार्लियामेन्टमा बुक पुर्याउनका लागि चेष्टा गरिरहेको अवस्था छ। नेपालका अधिकांश मूलवासी मंगोलहरू अहिले हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको जस्तै निदाएको छ कि सुतेको छ कि, आँखा भए तापनि नदेख्ने, मुख भए तापनि नसुन्ने, मुख भए तापनि बोल्न नसक्ने, कान भए तापनि नसुन्ने, आँखा भए तापनि नदेख्ने यो अवस्थामा पुर्याएका छन्।
त्यस कारणले गर्दा हामी यो देशका मूलवासी मंगोलहरूलाई बिउझाउनको लागि मंगोल नेसनल अर्गनाइजेसनको जन्म सन् 1989 जनवरी 1 तारिकका दिनमा भद्रगोल जेलमा महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएछ। यो देशको मूलवासी मंगोलहरूलाई हक अधिकार सुनिश्चित गर्नको लागि यो संगठनको जन्म भएको छ। काङ्ग्रेस एमाले माओवादीमा लाग्नु भनेको हामी खेतालो गोठालो मात्र हुनु हो। यो देशका मूलवासी मंगोल बनेर हाम्रो हक अधिकार सुनिश्चित गर्नका लागि यो बाटो भन्दा अरू बाटै छैन, विकल्प छैन। काङ्ग्रेस एमाले माओवादीमा त हामी खेताला गोठालो मात्र भइन्छ, हामी यो देशको मालिक हुने बाटो नै होइन। त्यस कारणले गर्दा हामी यो देशको मालिक बन्नको लागि मंगोल नेसनल अर्गनाइजेसनका दर्शनहरू बुझ्न जरुरी छ। गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको चारवटा किताबहरू छ। यो मंगोलवाद दर्शनलाई हामीले बुझ्न जरुरी छ, निहाल्नु आवश्यकता छ। भनिन्छ नि, एउटा दुधलाई पकाएपछि हामीलाई खान योग्य हुन्छ। त्यो दुधले फ्रिजको चिसो सहेपछि बल्ल दही बन्छ। त्यो दही बनिसकेपछि मदानीले उसलाई ठक्कर दिइसकेपछि नौनीमा परिणत हुन्छ। अनि त्यो नौनीलाई पगालिसकेपछि ताप र साप ताप दिइसकेपछि बल्ल घिउमा परिणत हुन्छ। हरेक हन्डर खाइसकेपछि एउटा चम्किलो चिज भन्छ भने जस्तै, ताप र चाप सहेर हिरा भन्नु भने जस्तै त्यो दुधलाई घिउमा परिणत गर्नको लागि धेरै नै उसले सङ्घर्ष गर्नु परेको इतिहास भएको जस्तै मंगोल नेसनल अर्गनाइजेसन यहाँसम्म आइपुग्नको लागि र 18औं गणतन्त्र दिवस मनाउनको लागि यहाँसम्म आइपुग्दाखेरि धेरै दुःख सङ्घर्ष झेलेर यहाँसम्म आइपुगेका छन्। महामानव डाक्टर गोपाल गुरुङज्यूले धेरै दुःख र सङ्घर्षहरू गरेर जानुभयो। उहाँको जीवनमा अनेकौं भुक्तमानहरू सहेर उहाँले उहाँको जीवनमा परिकल्पना नगरेको चिजहरू पनि यो देशका आर्य शासक वर्गहरूले गरिरहेको थियो। उहाँ त एउटा उच्च फ्यामिलीमा जन्मिनु भएको थियो। उहाँले त सुनको थालमा सुनकै चम्चाले खान सक्ने क्षमताको हुनुहुन्थ्यो, तर उहाँले त्यो चाहनु भएन। 80% अहिन्दू मूलवासी मंगोलहरूको निमित्त मैले गर्नुपर्ने राजनीति म गर्नुपर्छ, यहाँका 80% अहिन्दू मूलवासी मंगोलहरूलाई बिउजाउनु पर्छ अनि यो देशबाट मुक्ति दिलाउनु पर्छ भन्ने हेतुले उहाँले गर्नुभएको सङ्घर्षको योगदानको कारणले गर्दा आज हामी यसरी बोल्न पाउने, लेख्न पाउने अधिकारहरू प्राप्त भएका छन्। यो चान्चुने कुरा होइन। यो देशमा लोकतन्त्र आउनु भनेको अहिलेका मान्छेहरूले, अहिलेका व्यवस्था प्रणालीमा सत्तामा आसीन व्यक्तिहरूले यो गणतन्त्र ल्याउनुमा चाहिँ मुख्य भूमिका हामी माओवादीको छ भनेर भन्छ, तर त्यस्तो होइन। यो देशमा लोकतन्त्र आउनुमा अदृश्य रूपले मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको योगदानले गर्दा यो देशमा लोकतन्त्र आएको हो। यो कुरा हामीले भुल्नु हुँदैन। हिजोको दिनमा म पनि एउटा अन्धभक्त भएर माओवादीको पछाडि लागेर काम गर्दै आएको थियो, तर वास्तविक नेपालको राजनीतिक त्यो धारातालमा टेकेर होइन, यो बाटोमा अपनाउनु पर्ने रहेछ भन्ने कुरा मेरो मगज दिमागले भ्याएपछि, यो मङ्गलवाद दर्शन पाइसकेपछि बल्ल म सही ट्र्याकमा आएको रहेछ भन्ने कुरा मैले अहिले अनुभूति गर्न पाएका छौँ। त्यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले मूलवासी भन्ने शब्दलाई प्रस्फुटन गर्दा यहाँका आर्य शासकवर्गहरूले जुन किसिमको छल कपटपूर्ण ढङ्गबाट चाहिँ उनीहरूले नेपालको मूल संविधानमा नै हामीलाई दोस्रो दर्जाको नागरिक बनाएका छन्। यसलाई मुक्ति दिलाउनका लागि हाम्रा नेता कार्यकर्ताहरूले दिन रात अहोरात सङ्घर्ष गर्दा गर्दै कुना कन्द्रा सबै ठाउँमा हाम्रो कार्यकर्ताहरू पुगिरहेको अवस्था छ। हिजोको दिनमा हामी काभ्रे जिल्लामा एउटा दुईटा नै सुरु भएर अहिले यो जमातहरू देख्दाखेरि यो भित्र आत्मादेखि नै मलाई एकदम खुसी भइरहेको छ। किनकि 18औं गणतन्त्र दिवसको दिनमा हामी बनेपाको चाहिँ नगरपालिका वडा नम्बर 9 नाइबस्ती भन्ने ठाउँमा हामीले यसरी चाहिँ मनाउन पाउँदै गर्दाखेरि चाहिँ काभ्रे जिल्ला मात्र नभएर हाम्रो सिङ्गो सङ्गठनलाई नै टेवा पुगिरहेको मैले अनुभूति गर्न पाएको छु। त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले गरिएको क्रान्ति पाँचवटा क्रान्ति छन्। यो पाँचवटा क्रान्ति मध्येमा हामीले राजनीतिक क्रान्ति, शैक्षिक क्रान्ति, यो आर्थिक क्रान्ति, सांस्कृतिक क्रान्ति, यो क्रान्तिहरूलाई हामीले बुझ्न जरुरी छ। यो सबै कुराबाट हामीले बुझिसकेपछि आफ्नो सेक्टरबाट हामीले काम गर्दै जाँदाखेरि हाम्रो दिन अवश्य आउनेछ। त्यस कारणले गर्दा थुनेको पानी र यहाँका आर्य बाहुन छेत्रीको कहिले पनि विश्वास गर्नु हुँदैन। कतिखेर धोका दिन्छ थाहा हुँदैन। त्यस कारणले गर्दा बाहुन छेत्री र थुनेको पानी चाहिँ मलाई एउटै जस्तो लाग्छ। किनभने बाहुन छेत्रीले जतिखेर अवसर पाइन्छ त्यतिखेर यो देश लुटेर कंगाल बनाउँछ। जस्तै उदाहरणका लागि हिजोको दिनमा राज्य सत्तामा विपक्षमा हुँदाखेरि अहिलेका गृहमन्त्री रमेश लेखकले के भनेको थियो, कुनै पनि व्यक्तिलाई चाहिँ अनुसन्धानको दायरामा पर्यो भने त्यसले त्यो पद त्याग्नुपर्छ र अनुसन्धानको लागि सघाउमा टेवा पुर्याउनु पर्छ भन्दै गर्दा आज उसैको नाममा चाहिँ विदेश बेचिएको मान्छेहरू दैनिक रूपमा चाहिँ पचासौं लाख रुपियाँ चाहिँ उसले घोटाला गरेको न्युज आइराख्दाखेरि पनि उसले राजीनामा दिएको छैन। त्यस कारणले गर्दा हामीले यो बुझ्न जरुरी छ कि बाहुन छेत्रीको कहिले पनि विश्वास गर्नु हुँदैन भन्ने कुरा अवगत गर्न चाहन्छु। हामी देश विदेशमा हाम्रो मान्छेहरू बेचिँदै गर्दाखेरि, हाम्रो श्रमहरू बेचिँदै गर्दाखेरि यहाँका शासक वर्गहरूले हामीलाई श्रम शोषणको नाममा, श्रम गरी खानाको नाममा खाडीमा चाहिँ हाम्रो मान्छेहरू धेरै बेचिएका छन्। त्यो बेच्नुको अर्थ कारण भनेको यहाँ चाहिँ के हो त भन्दाखेरि जागिरको सवालमा उनीहरूकै मान्छे छन् र खेतबारी जोत्नको लागि खेतबारी उनीहरूकै नाममा धेरै पारेका छन्। भूमि सुधारको नाममा 2021 सालमा हामीलाई लुटिएको चाहिँ 2021 सालमा छ। 2021 सालमा भूमि सुधारको नाममा लुटिएर 60% मलिलो माटो जति बाहुन छेत्रीको नाममा पारेका छ। बाँकी बस्यो 40%मा नेपालको 30% जङ्गलै जङ्गल छ। बाँकी बस्यो 10%मा पनि 3% हिमाल र चट्टान छ भने 7% अहिन्दू मूलवासी मङ्गोलको हातमा परिसकेपछि हामी कङ्गाल बनाएको अवस्था छ। हामीलाई सुकुम्बासी बनाएका छन्। जागिरको सवालमा हेर्ने हो भने अहिले 98% उनीहरूकै मान्छे छ। पुलिस प्रशासनमा हेर्ने हो भने 98% उनीहरूकै छ। आर्मीमा हेऱ्यो भने 95% उनीहरूकै मान्छे छ। र हामीलाई 10 नङ्ग्रा खियाएर पनि खान नसक्ने स्थिति पुर्याउने को हो त भन्दा यहाँका आर्य शासक वर्गहरू। हामी कसैलाई, हामी बाहुन छेत्रीलाई गाली गलौज गरेको होइन, यहाँका आर्य शासक वर्गहरूलाई गाली गलौज गरेको हो। हामी सत्तामा आसीन ब्राह्मणवाद नीतिलाई मात्र हामीले विरोध गरेको हो। बाहुन छेत्रीलाई, हामी सराको बाहुन छेत्रीलाई हामी गाली गलौज गरेको होइन। कतिपय मान्छेले चाहिँ यिनीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले बाहुन छेत्रीलाई गाली गलौज गरेको भन्छ। हामी त्यस्तो होइन, ब्राह्मणवाद नीतिको चाहिँ अन्त्य हुनुपर्छ भनेर हामीले गाली गलौज गरेको मात्र हो। त्यस कारणले गर्दा हामीलाई यसरी चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ विदेश पलायन हुन बाध्य पारिएको छ। अनि हाम्रो मान्छेहरू, लख जवानहरू, केटाकेटीहरू सबै चाहिँ विदेश पलायन गराउनका लागि यिनीहरूले रणनीति अपनाएको मार्फतबाट नै हाम्रो अहिले युवा शक्तिहरू सबै विदेशमा पलायन हुनु बाध्य पारिएको हो। विदेशमा हामी कमाएर 10 नङ्ग्रा खियाएर कमाएर लिएर आउँछौँ, जग्गा जमिनको नाममा अलिकति जोड्नको लागि हामीलाई त्यहाँ 55 डिग्रीको चाहिँ घाममा काम गरेर रिमिटेन्स पठाउँछौँ, यहाँ जग्गा किन्छौँ, त्यो पैसा वर्षौँ चाहिँ हामीले कमाएको पैसा एकैछिनमा त्यो जग्गा किन्दा स्वाहा हुन्छ। अनि जग्गा त उनीहरूले टुक्रा टुक्रा प्लोटिङ गरेर बेचिन्छ, हाम्रो मान्छेले अलिअलि गर्दै किनिन्छ। हाम्रो मान्छेहरू चाहिँ दिनरात पसिना बगाएर कमाउँछौँ, तर उनीहरू चिल्लो गाडीमा त्यो जग्गा जमिन बेचेर चिल्लो गाडीमा हिँडिरहेको अवस्था छ। यो कसरी भन्दा राजनीतिक चेतनाको अभावले गर्दाखेरि यो भएको हो। त्यस कारणले गर्दा हाम्रो मान्छेहरू केटाकेटीहरू मात्रै बाँकी राखेर, बुढाबुढी मात्रै यहाँ राखेर हाम्रो श्रम गर्न सक्नेहरूलाई विदेश पलायन गर्न बाध्य पारिएर उनीहरू राजनीति गर्न सजिलो होस् भन्ने हेतुले यिनीहरूले यो कूटनीतिक चाल चलेको हाम्रो मान्छेलाई यो कुरा थाहा छैन। यो कुरा अब बुझ्न जरुरी छ। अब हामीले के गरेर देखाउनु पर्छ यो नेपालमै भन्ने हिसाबले अब यो देशका मूलवासी मङ्गोलहरू अब एकजुट भएर अब हामी मिसन 84मा कुखुराको भाले चिन्हमा भोट हालेर राज्य सत्तामा पुगिसकेपछि मात्र हाम्रो हक अधिकार सुनिश्चित गर्न सकिन्छ, नभए यो सम्भावना छैन। यदि हामीले काङ्ग्रेस एमाले माओवादीमा भोट हाल्यो भने हामी जहिले पनि खेतालो गोठालो मात्र होइन्छ र कहिले पनि हाम्रो यो देशको मालिक बन्न सकिँदैन। नेपालको मूल संविधानले दोस्रो दर्जाको नागरिक बनाएको भन्ने कुरा मैले अघि नै भनिसकेँ। त्यस कारणले गर्दा हामी अब यो देशको मूलवासी मङ्गोलहरू मङ्गोल भन्नको लागि र नेपालको मूल संविधानमा पहिलो दर्जाको नागरिक बन्नको लागि हामी मिसन 84लाई कुर्नुपर्छ र त्यसैलाई चाहिँ आधार मानेर अब हामीले कुखुराको भाले चिन्ह जरुरी छ। र भोलिका दिनमा पनि हामी त्यही चिउरा र मासु दुई चार गिलास रक्सी एउटा दुईटा बियरमा चाहिँ हाम्रो मत त्यतातिर गयो भने हाम्रो जिन्दगी अन्धकारमय नै हुनेछ। त्यस कारणले गर्दा हामी अब बुझ्न जरुरी छ। अब यो देशमा रेसियल डिस्क्रिमिनेसन भएको छ भन्ने कुरा हामी सबैलाई थाहा छ, तर बोल्न सकिँदैन। यो बोल्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले मात्र बोल्न सकिन्छ। यदि यो माओवादी काङ्ग्रेस एमालेमा बसिराख्यो भने उनीहरूले आएको जुन किसिमका खाना पाउने चिजहरूलाई पनि वञ्चित हुन्छ भनेर उनीहरूले बोल्न सक्ने क्षमता गर्दैन। त्यस कारणले 2070 सालमा जितेर गएको थियो नि यो निर्वाचन क्षेत्र 1 नम्बर क्षेत्रबाट प्रतिनिधि सभामा तीर्थ लामा, उहाँले मूलवासी मङ्गोल भनेर आवाज उठाउन सक्यो? सकेन नि। संविधान हलभित्र छिरिए तापनि मङ्गोल भन्ने शब्द उहाँहरूको लागि कौशको माला भएको छ। उनीहरूले यो बोल्न सक्ने क्षमता पनि हुँदैन। यदि यो मूलवासी र मङ्गोल भन्ने शब्द बोल्यो भने भोलिको दिनमा यहाँका आर्य शासक वर्गहरूले लात हानेर लखाटिनेछन्, उसको संसद पद पनि खोसिनेछन्। यो डरले गर्दाखेरि उनीहरूले बोल्न सक्ने क्षमता हुँदैन। त्यस कारणले गर्दा लक्ष्मीप्रसाद देवकोटाले कविता लेख्यो, ऊ महाकवि भयो। अनि चित्तधर हृदयले चाहिँ नेवारी भाषामा कविता लेख्यो, ऊ चाहिँ जेलमा जानु पर्यो। यो किन त्यस्तो भयो त भन्दाखेरि यहाँ चाहिँ रेसियल डिस्क्रिमिनेसन, यहाँ चाहिँ आँखा र नाकको ढाडी हेरेर चाहिँ यहाँ व्यवहार हुन्छ के। हामी पुलिस प्रशासनमा जाउँ, यता नागरिकता निकाल्ने ठाउँमै जाउँ, परिचय पत्र बनाउने ठाउँमै जाउँ, मालपोतमै जाउँ, जहाँ पनि को हुन्छ त भन्दाखेरि त्यही नाक चुचे आँखा गाडेको मात्र देखिन्छ। किन यस्तो भयो भन्ने कुरा हाम्रो मान्छेलाई चाहिँ यो राजनीतिक चेतना अभावको कारणले गर्दाखेरि त्यतातिर हाम्रो ध्यान कहिले पनि गएन के। त्यस कारणले अब यो देशका 80% हिन्दू मूलवासी मङ्गोलहरू छ भनेपछि त हाम्रो हक अधिकारहरू पनि आउनु पर्यो नि त। 80%ले चाहिँ यो देशमा दास भएर जिउनु परेको छ भने 20% क्षेत्री बाहुनले चाहिँ यो देशमा मालिक भएर बस्नु परेको छ। अनि हामी चाहिँ जहिले पनि दास मात्र जन्मिराख्ने, जन्माइराख्ने, उनीहरू चाहिँ मालिक मात्र भइराख्ने त। तर हामी राजनीतिक रूपमा चेतना नभएको कारणले गर्दाखेरि यो भइरहेको अवस्था छ। त्यस कारणले गर्दा अब हामी राजनीतिक चेतनाको ढोका बिर्को खोल्नुपर्छ। यदि बिर्को खोलेन भने अब आउने पिँढीले पनि हामी जस्तै दुःख कष्ट पीडा सहेर नै जिन्दगी बिताउनु पर्ने आवश्यकता हुन्छ।
अब हामीले बुझ्न जरुरी छ, अब हामी यो देशका मूलवासी मंगोलहरूको हक अधिकार सुनिश्चित गर्नका लागि यहाँका आर्य शासक वर्गहरूको जुन जुठो खेतीको चाहिँ पछाडि लागेर हामी हिँड्नु हुँदैन। त्यस कारणले गर्दा जब चाहिँ चाइनामा त्यहाँका 15% त्यहाँका सामन्तीवादहरूले त्यहाँका हान समुदायका 80% हान समुदायलाई चाहिँ हिरोइन अफिम खुवाएर लट्ठ पारिएर त्यो देश नै एकदम दुर्गन्धित बनाएका थिए र वर्षौनी एक वर्षमा झन्डै झन्डै 1 करोड जति मान्छेको चाहिँ यो आत्महत्या गर्नुपर्ने यो सिचुएसन थियो। जब त्यहाँ हान समुदायको माओ चेतुङको जन्म भयो, माओ चेतुङले जुन किसिमको लडाइँ लडे त्यो लडाइँबाट चाहिँ जितेर यहाँसम्म आइपुग्दाखेरि जुन सी जिनपिङको अवधारणाले गर्दाखेरि अहिले चाइना समृद्धि भएको छ, विश्वको अर्थतन्त्रमा नम्बर 1 भएको छ। जब सिङ्गापुर पनि ली क्वान युको जन्म पश्चात त्यहाँ पनि त्यो देशका मूलवासीहरूको जीवनस्तरलाई अगाडि बढाउनका लागि उहाँले गरिएको क्रान्तिबाट अहिले सिङ्गापुर पनि विश्वमा चाहिँ अर्थतन्त्रमा धेरै नाम अगाडि आइसकेको अवस्था छ। जब भुटानमा टेकनाथ रिजालले उसको पछाडि लागेर नेपाली भाषा बोल्न पाउनुपर्छ, ढाका टोपी दौरा सुरुवाल लाउनुपर्छ, पाउनुपर्छ भनेर नेपालीहरूलाई उकासेर अनि त्यहाँ क्रान्ति गर्न सुरु गर्यो। गरिसकेपछि त्यहाँका भुटानका राजाले तिमीहरू यसरी नै क्रान्ति गर्छौ भने तिमीहरू आफ्नो देशमा जा भनेर उसले लखाडिसकेपछि नेपालमा बास माग्न आउनु पर्यो। अनि कतिपय मान्छेहरू चाहिँ रिफ्युजी भएर अहिले झापामा बसिरहेका छन्, कतिपय चाहिँ अमेरिका पुगेका छन्, युके पुगेका छन्, अनि कतिपयलाई चाहिँ नक्कली भुटान शरणार्थी भनेर आराजु देउबाले नै बेचेर चाहिँ करोडौँ रुपियाँ कुम्ल्याएको हामीलाई यो अवगतै छ नि। हो, त्यसरी जब त्यहाँका भुटानका चाहिँ शासकले त्यहाँ क्रान्ति गरिएका बाहुन छेत्रीलाई लखाडिसकेपछि अहिले भुटान धेरै उच्च शिखरमा पुगिसकेको अवस्था छ। त्यहाँको जनतालाई रोजगारको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी, शिक्षाको ग्यारेन्टी गरेको छ। अब त्यस्तो परिकल्पना गर्नको लागि अब यो देशका मूलवासी मंगोलको हातमा यो गणतन्त्र आइसकेपछि मात्रै हामीले सम्भावना छ, नभए यो आर्य शासक वर्गहरूको हातमा परेसम्म यो सम्भावना छैन। यी शासक वर्गहरू भनेको विदेशी शरणार्थी हो भन्ने कुरा हामीले भनिराख्नु पर्ने आवश्यकता छैन। हामीसँग प्रमाण छ यहाँका आर्य शासक वर्गहरू भनेको विदेशी हो भन्ने कुरा। तर यिनीहरूले हामीलाई उल्टो विदेशी बनाउनको लागि, शरणार्थी बनाउनको लागि आदिवासी र जनजातिको ट्र्याक बिडाएको छ। हामी कतैबाट चाहिँ बसै सर्दै आएको भन्ने कुरा यिनीहरूसँग प्रमाण छ त? छैन नि त। यिनीहरू त कहाँबाट आयो भन्ने कुरा हामीसँग प्रमाणहरू छन्। र हामीले मात्र होइन, 2012 सालको भलो कुराको नमुना भन्ने किताबमा राममणि दीक्षित भन्ने बाहुनले यो देश भनेको जङ्गली, बुस्तिके, खर्पने, पाखे, ढोक्रे, झाँक्रेहरूको देश हो, यिनीहरूलाई यसै गरी रहन दिनुस् भगवान, यिनीहरू सुध्रे हाम्रो श्रीखुरी कहाँ जाला, मन्त्रीमण्डल जोड्दाखेरि बाहुन र छेत्री मात्र होली चुन्नु, मतवाली कबै नहुनु भनेको छ। भनेपछि हामी को रहेछ भन्ने कुरो त यो कविता मार्फतबाट उसले प्रश्न गरिएको कुराहरू अनुसरण गर्दै गर्दाखेरि हामी को हो भन्ने कुरो त थाहा पाइसक्नु भएको छ नि त। र एउटा कुरा, यो केदारनाथ पाण्डे भन्ने बाहुनले ऊ हिन्दूमा जन्मिएको मान्छे, तर उसले विभिन्न धर्महरू उसले अध्ययन गर्दै गर्दा लास्टमा आइपुग्दाखेरि बुद्धको फिलोसफी त्रिपिटक पढिसकेपछि अब सबैभन्दा उत्तम धर्म, उत्तम बाटो भनेको बुद्धको रहेछ भन्ने कुरा उहाँले पत्ता लगाइसकेपछि उहाँको नाम राहुल साङ्कृत्यायन भएको छ।
उहाँले पनि यदि हिन्दू भएको भए सायद त्यो भोल्गादेखि गङ्गासम्म भन्ने किताब नलेख्थ्यो होला। तर उसले यो हाम्रो महामानव सिद्धार्थ बुद्धको चाहिँ फिलोसफी पढिसकेपछि यो मार्ग निर्देशन चाहिँ एकदम मानव कल्याणको लागि चाहिँ यो अपरिहार्य रहेछ भन्ने कुरा चाहिँ थाहा पाइसकेपछि उहाँले पनि धर्म नै चेन्ज गरेर उहाँले भोल्गादेखि गङ्गासम्म भन्ने किताबलाई लेख्नुभयो। अनि त्यसको किताबको 83 हो कि 84 पानामा के लेखेको छ त भन्दाखेरि त्यो सुमेश भन्ने व्यक्तिले प्रश्नकर्ताले सोधेको छ अनि पुरोधान भन्ने मान्छेलाई, अनि पुरोधान त्यो ठाउँमा चाहिँ कस्ता मान्छेहरू बस्दा रहेछन् भनेर सोधेको छ। अनि त्यो देशमा चाहिँ होचा होचा कातका ताबा जस्तो अनि नाक त छँदै नभएको ढिस्को जस्तो रे। हेर्नुहोस् त कति अवहेलित शब्द युज गरेको, नाक त छँदै नभएको ढिस्का जस्तो। त्यहाँ एउटा क्रूप चलन रहेछ, त्यहाँ मान्छे बेचिन्छन् किनिन्छन्, त्यस्ता मान्छेलाई दास भनिन्छ भनेर चाहिँ लेख्नु भएको छ। हामी चाहिँ उनीहरूको दास दासी। त्यस कारणले गर्दा हामी यो दास दासीबाट मुक्ति दिलाउनको लागि महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोलवाद दर्शन जन्माएर हामीलाई चाहिँ बोल्न सक्ने, देख्न सक्ने, सुन्न सक्ने बनाइसक्नु भएको छ। अब हामीले यो 21औं शताब्दी अहिन्दु मूलवासी मङ्गोलको शताब्दी हो भनेर डाक्टर गोपाल गुरुङज्यूले भनेर चाहिँ जानु भइसकेको अवस्था छ। अब यो 21औं शताब्दीमा पनि हाम्रो यो बुद्धिको बिर्को खुलेन भने हामी कहिले पनि मुक्ति पाउने छैन। त्यसकारणले गर्दा मुक्तिको लागि हामीले अब यो मङ्गोलवाद अनुसरण गरेर यो देशको राज्य सत्तामा पुग्नको लागि लोकतन्त्रको हतियार भनेको नै चुनावको अभियान हो। त्यसकारणले गर्दा चुनावको अभियानलाई हामी अगाडि सारेर अब काभ्रे जिल्लालाई पनि मङ्गोलको किल्ला बनाउन आवश्यकता छ। त्यसकारणले गर्दा हामी एकजुट भएर यो देशका मूलवासी मङ्गोलहरू अब मिसन 84लाई फोकस गरेर हामी गाउँ गाउँ बस्ती बस्तीमा गएर चाहिँ हामी मङ्गोलवाद दर्शनलाई चाहिँ छर्नुपर्छ र मङ्गोलहरूलाई बिउजाउने काम गर्न आवश्यकता छ। अब विभिन्न राजनीतिक दलमा रहेर हामीले यो सम्भावना छैन। त्यसकारणले गर्दा अब यो देशका मूलवासी मङ्गोलहरूको मुक्तिको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले अब जुन किसिमको उहाँको जीवनमा अनेकौं बुद्धमानहरू सहेर हामीलाई मुक्तिको बाटो देखाएर जानुभएको छ, यो मुक्तिको बाटोलाई हामी अङ्गीकार गर्दै हामीले अगाडि सारेर अब हामी अवलम्बन गरेर हाम्रो मुक्ति दिलाउनको लागि 18औं गणतन्त्र दिवसको दिनमा हामीलाई यसरी भेटघाट गर्ने अवसर दिनुभएका हाम्रा काभ्रे जिल्ला सभालाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर यहाँ उपस्थित हुनुभएका हाम्रा कुराहरूलाई सारेर अब गाउँ बस्तीमा टोल छर छिमेकीमा पुर्याउनु हुनेछ भन्ने कुरा तपाईँहरू माझमा राख्दै आजको यस कार्यक्रमबाट म ओझेल पर्न चाहन्छु। हस् त, जय मङ्गोल।